गृह मन्त्रालय गाडी भनेर तपाईँले के उ गर्ने?
गिरेको केही भने होइन, खाजा खाना साथीहरू खाजा खान आएको।
भित्र गिरेको गाडीमा यस्तै चुरोट खाएर धुने गरेर बस्छ?
चुरोट फालिदिनु नि। चुरोट फालिदिनु।
अनि उहाँलाई कारवाही हुन्छ नि सर? हुन्छ कि हुन्न भन्नु न? उहाँलाई मापछि चेकिङ हुन्छ कि हुन्न?
गाडी त अब अर्थ मन्त्रालयको सवारी साधन भनेको।
सरकारी गाडीलाई मनलाग्दो रूपमा त्यो पनि मादक पदार्थ सेवन गरेर सडकमा महिमत्त तरिकाले हुइकाउने अथवा हाँक्ने छुट कसैलाई दिएको छैन।
अब क्या ना प्लास्टर भए ना कुछ भए तक हामी देखते बाबू।
घर के पालवा से तो निमने बा समझ नहीं।
सरकार घर बना देलक ठीक भई।
अनि कसैको घर बन्यो, कसैको घर बनेन, कसैको प्लास्टर भयो, कसैको भएन।
आनी उनी आई गछ ढएको डरवा प्लास्टर निका भएल।
नाम अहिले त नाम कट गयो, ओकर घर न बन्यो, केहीको प्लास्टर भएल।
बनाएको छ, हामी खुस छौँ।
देखाउने भन्दा पनि हजुरले त लाउनु पर्ने होइन?
होइन, यहीँ गोजीमै छ क्या, हेर्नु।
यो भएको छ अरे नि त, गएको छैन अरे।
के नेट नेट स्लो छ है?
छैन, हजुर।
यस कार्यालयमा कहिलेदेखि काम गर्दै आउनुभएको छ?
6 महिना भयो। भर्खर हो।
कति भयो? अहिले भर्खर 6 महिना भन्दै हुन्थ्यो, अहिले भर्खर 1 महिना भन्दै हुन्छ।
अफिसले दिएको छैन।
कुर्सीमा बसेको हुन्छ, अर्को मान्छे आएर यसरी काम गर्दैन। यहाँ हेर्नु
दिएको छ कार्यालयमा, अब आइपुगेको छैन।
अब यो कहाँबाट मगाउनु पर्ने, कहिले किन्नुहुन्छ, कार्यालयलाई माग्नुहुन्छ कि कहिलेसम्म चाहिँ झुन्ड्याएर लाउनुहुन्छ?
अमेरिकाबाट।
कताबाट सर?
अमेरिका।
अमेरिकाबाट?
यहाँ काम गरिरहेको छु, लिएर जानु।
हजुरको शुभ नाम?
होइन, म कर्मचारी
हुनुहुन्न?
होइन, राख्नु भएको पालोमा।
पालोमा राख्नु भएको, भित्र आएर राख्नु भएको।
हजुर।
दिँदैछ तपाईँहरूले जुन न्युज प्रकाशन गर्नुभयो, यसमा एकदम राम्रो कुरा हो।
गाडी यातायातहरूलाई पनि असहज भएको छ। कोही बाइकसित ठोकेर आउने, त्यो दोकानहरू जस्तै पकाएर राखेका चिजहरू पनि चोर दिन आउने।
कुरा हामीले राख्यौँ, धेरै पटक राख्यौँ के अरे।
हजुर।
खासै त्यति चासो लिएको छैन।
मैले एक छाक छाडी पानी जो पेर भए नि बचाइदिने भनेर अझै ल्याउँदैछु। यो बच्चो अहिले त 3 चोटि गाडी ल्याएन, खोजिदिने भन्ने कुरो छैन।
नमस्कार। देशका 56 जिल्लामा डेङ्गुको संक्रमण फैलिएको छ। यो सरकारी तथ्याङ्क हो। तर डेङ्गु राष्ट्रिय जोखिम बन्दै गर्दा स्वास्थ्य सेवा विभाग जस्तो जिम्मेवार निकाय नेतृत्व विहीन छ। मन्त्री सचेतना र रोकथामलाई प्रभावकारी बनाउनुको साटो लामखुट्टे मार्न सेना र सशस्त्र प्रहरी परिचालन गर्ने बताइरहेका छन्। भाषणमुखी सावधानीका कारण जोखिम भने बढिरहेको छ। वैशाख अन्तिम साता सुनसरीको धरानदेखि फैलिएको डेङ्गुको संक्रमण अहिले सातै प्रदेशमा फैलिएको छ। अहिलेसम्म डेङ्गुको संक्रमणबाट 6 जनाको मृत्यु भइसकेको छ भने सबैभन्दा बढी काठमाडौँमा 2 जनाले ज्यान गुमाएका छन्। सिन्धुपाल्चोक, सुनसरी, चितवन र डोटीमा एक एक जनाको डेङ्गुका कारण ज्यान गएको छ। साउन 1 देखि भदौ 22 गतेसम्म 3859 जना डेङ्गुका बिरामी थपिएसँगै बिरामीको सङ्ख्या 7000 नाघेको छ। तीव्र रूपमा फैलिएको डेङ्गु नियन्त्रणमा प्रचार प्रसारको ठूलो भूमिका हुन्छ। तर डेङ्गु नियन्त्रणका लागि सरकारी सञ्चार माध्यमले गरेको प्रयास समेत फिक्का देखिएको छ। रोकथाम र सचेतनामा सरकार कमजोर देखिएको छ। स्वास्थ्य व्यक्तिमा पनि डेङ्गु हुन सक्छ। एडिस एजिप्टाई नामक पोथी लामखुट्टेले यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने भएकोले व्यक्ति व्यक्ति बीचमा सावधानी यति बेला महत्त्वपूर्ण हुन्छ। पानी जम्न सक्ने भाँडाहरू घरको वरिपरि नराख्ने, पानी जम्मा पारेका ट्याङ्की तथा बाल्टीमा एक हप्ताभन्दा बढी समय पानी जम्न नदिने, राख्नै परे राम्रोसँग बिर्कोले छोप्ने गरी फुलदानीको पानी कम्तीमा हप्तामा 2 पटक फेर्ने। एडिस एजिप्टाई जातको लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसोको समयमा पुरा बाहुला भएको वा शरीर पुरै ढाक्ने कपडा लगाउने, सम्भवतः भएसम्म दिउँसो सुत्दा झुल प्रयोग गर्ने, लामखुट्टेको टोकाइबाट बच्न तेल तथा लामखुट्टे भगाउने मलम प्रयोग गरौँ। यदि उच्च ज्वरो आउने, टाउको तथा पेट दुख्ने, वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने, जिउ जोर्नी दुख्ने, ज्वरो उच्च ज्वरो आएमा 3-4 दिनपछि रातो पिरो बिमिरा आउने लक्षणमध्ये 2 भन्दा बढी मिलेमा तुरुन्त अस्पताल गएर जाँच गराउनुहोस्। तपाईँ आफू पनि डेङ्गुको जोखिमबाट बच्नुहोस्, अरूलाई सचेत गराएर बचाउन तपाईँ हामी सबैले सक्दो मद्दत गरौँ। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी विभिन्न विषयवस्तुका साथ तपाईहरूको कार्यक्रममा उपस्थित भएका छौँ। आज खास गरी हामी सरकारी गाडी दुरुपयोगको प्रसङ्गसहित उपस्थित भएका छौँ। त्यस्तै यो सरकारी गाडी किन दुरुपयोग भइरहेको छ यस विषयमा पनि हामी सम्बन्धित निकायसँग जवाब माग्ने पनि प्रयत्न गरेका छौँ। त्यसै गरी हामी बारा र पर्सामा जुन किसिमको एउटा आदि हुरीबाट क्षतिग्रस्त संरचनाहरू थिए ती संरचनाहरूको पुनर्निर्माण कस्तो छ त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। त्यसै गरी मालपोत कार्यालय जो मोरङको बेलबारीमा मालपोत कार्यालय छ त्यो मालपोत कार्यालयको दोस्रो पटक हामीले त्यहाँ खबर अनुगमन गरेका छौँ। त्यहाँको वास्तविक अवस्था पनि हामी तपाईँलाई देखाउनेछौँ भने त्यसै गरी जनगुनासोमा आज हामीले गुल्मीबाट छाडा चौपाएले दिँदै आएको शास्ति र त्यहाँका स्थानीयले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँ पनि कुनै गुनासा र समस्या छन् भने हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा आउनुहुनेछ र तपाईँसँग हामी जोडिनेछौँ। यति बेला कुनै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम जनताको इजलासमा।
हजुर नमस्कार बालकृष्ण सर, म धर्मस्थलीबाट श्यामकृष्ण डङ्गोल।
कहाँबाट बोल्नुभयो?
धर्मस्थलीबाट श्यामकृष्ण डङ्गोल।
हजुर भन्नुहोस् न, यहाँको छोटकरीमा के छ गुनासो, छोटकरीमा राखिदिनु होला।
धर्मस्थलीलाई भङ्गेरी राजाको देश भनेर चिनिन्थ्यो र यस विषयमा पुरातत्व विभागबाट प्रकाशित किताबमा पनि उल्लेख गरिएको छ। यो धर्मस्थली भङ्गेरी राजाको देश भनेर चिनिने यो जुन पुरातत्व विभागबाट प्रकाशित किताबमा पनि उल्लेख गरिएको पाइन्छ। र अहिले यो धर्मस्थली तारकेश्वर नगरपालिकाभित्र पर्छ र जुन धर्मस्थलीको साबिक वडा नम्बर 8 र 9 को संयुक्त वडामा एउटा भङ्गेरी राजाको दरबार थियो, जुन चौर सार्वजनिक चौर हो। अहिले त्यो चौर तपाईँको भूमाफिया जग्गा दलालीहरूले मिट्दै मिट्दै सक्यायो, यो प्लटिङ गरेर। अब त्यही भङ्गेरी राजाको दरबार भनेर चिनिने जुन त्यो चौर अहिले भग्नावशेष अवशेषहरू मात्रै भेटिन्छ, त्यहाँका इँटाका टुक्राहरू भेटिन्छ र अहिले भूमाफिया जग्गा दलालीहरूले सकाए। यस विषयमा धर्मस्थलीका स्थानीय बासिन्दाहरूले सम्बन्धित तारकेश्वर नगरपालिकामा पनि आवाज, विद्रोहका आवाजहरू उठाएको थियो। यस विषयमा तारकेश्वर नगरपालिकाका जनप्रतिनिधिहरूले आश्वासन मात्रै दिए, यसमा चासो देखाएन। र अर्को कुरा, तपाईँको धर्मस्थलीमा तपाईँको धर्मस्थलीको चिसापानी हुँदै बालाजु नेपालटारसम्म यो तारकेश्वर नगरपालिकाले ओगटेको छ र अहिले जुन धर्मस्थलीको चिसापानीबाट यो आरएनसीसम्म तारकेश्वर यातायात यो रोडको गाडी पनि चल्छ। त्यो अघि
पक्कै पनि तपाईँले जो गुनासो राख्नुभएको छ, यसभन्दा अगाडिको कार्यक्रममा पनि यातायात सम्बन्धी समस्याको गुनासो राख्नुभएको थियो, त्यसको हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। जुन नगरपालिकाको विषय तपाईँले उठाउनु भएको छ, हामी यस विषयमा थप जानकारी लिनेछौँ र त्यहाँको तपाईँले राख्नुभएको गुनासोलाई उच्च प्राथमिकताका साथ त्यहीँ गएर हामी के भएको हो त्यो बुझ्नेछौँ। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि सर म एक सेकेन्ड जोड्न चाहन्छु सर। यो धर्मस्थलीको यो बाटो छ नि असारमै खनेर तपाईँको डोजर लगाएर खनेर अहिलेसम्म खाल्डाखुल्लीमै परिणत गराएको छ र जहाँ तपाईँको जुन खाल्डाखुल्ली भएको बाटोमा अहिले टिप्पर र मोटरसाइकल कुदाउँछन् र दुर्घटना धेरै भई ज्यान पनि धेरै व्यक्तिहरूले ज्यान पनि गुमाए। तर पनि सम्बन्धित तारकेश्वर नगरपालिकाका जनप्रतिनिधिहरूले किन चासो देखाएन? यो कार्यक्रम हेरिरहनु भएको छ भने यथाशीघ्र रूपमा ध्यान दियोस्।
हस् हस् हस्, यहाँले जुन जानकारी गराउनु भएको छ, पक्कै पनि नगरपालिकाले यो कार्यक्रम हेरिराख्नु भएको होला। नगरपालिकाको पदाधिकारीहरूले उहाँले पनि तपाईँको गुनासोलाई जो राख्नु भएको छ त्यहाँको सम्बन्धित ध्यान दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अहिले भने तपाईँलाई बिदाई गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
हामी पक्कै पनि जो जनगुनासोको रूपमा समस्याहरू गुनासाहरू आइरहेका छन् त्यसको सम्बोधनका लागि पनि हामीले विभिन्न तौरबाट प्रयास गरिरहेका छौँ। अब आजको पहिलो विषयको कुरा गरौँ। प्रधानमन्त्री, मन्त्री अनि उच्च तहका निजामती कर्मचारीलाई सरकारले गाडी सुविधा दिएको छ। यसको उद्देश्य हो देश र जनताको सेवा प्रवाहमा सहजीकरण होस् भन्ने। तर जनताले तिरेको करको केही हिस्सा छुट्याएर विशुद्ध राम्रो सोचले किनिएका सरकारी गाडी धेरैले व्यक्तिगत र पारिवारिक काममा दुरुपयोग गर्दै आएका छन्। तथ्य बेला मौकामा उजागर भइरहेका छन्। सरकारी गाडी दुरुपयोगको पछिल्लो उदाहरण हामीले भेट्टाएका छौँ। गत शनिबार मध्यरातमा रात्रिकालीन व्यवसाय अर्थात् दोहोरी, डिस्को, डान्स चल्ने गोंगबु क्षेत्रमा मादक पदार्थको नसामा लट्टिएका चालकले थप 3 जना बोकेर दुरुपयोग गरेको आन्तरिक राजस्व विभागको गाडीबारे सञ्चारकर्मी जीआर छेत्री र हाम्रो टिमले गरेको स्टिङ अपरेसन सहितको रिपोर्ट अबका क्रममा।
यो सरकारी गाडी हेर्नुहोस्।
अरू केही कजरा छ भने त्यही अनुसार कुरा गरौँला।
शनिबार सार्वजनिक बिदाको दिन रातको करिब 12:30 बजे काठमाडौँको गोंगबु चोक नजिकै भेटिएको थियो बा 1 झ 8213 नम्बरको यो सरकारी गाडी। विनायक अस्पताल नजिकै भएकाले सुरुमा कोही बिरामी ल्याएर वा भेट्न आएको हो कि भन्दै हामीले 15-20 मिनट प्रतीक्षा गर्यौं। तर हाम्रो यो शङ्का गलत साबित भयो जतिबेला मादक पदार्थ सेवन गरेका 4 जना युवा गाडीभित्र प्रवेश गरे। यो हेरौँ।
मैले हजुरलाई पनि रिक्वेस्ट गरेँ, कहिलेकाहीँ सुन्छु न, कहिलेकाहीँ कस्तो हुन्छ भने जाउँ त तल ठाउँ पाठाउँ।
होइन यस्तो हो, होइन ट्राफिक
आउँदैछ भन्दै थियो, कता छ? नआए पनि भोलि भइहाल्छ नि।
होइन, तपाईँले यो त्यस्तो चाहिँ हुन्न है सर, तपाईँ कुटे पनि कुट्नु छैन। सुन्नु होइन, सुन्नु न, यो बसमा सुन्नु न, तपाईँले कारवाही गराउनै पर्छ। भोलि
तपाईँहरू चाहिँ को हो?
मान्छे भोलि के हो के हो होइन, होइन त्यस्तो चाहिँ हुन्न सर, गलत चाहिँ हुन्न है।
तपाईँहरू मन्त्रालयकै हो कि साथीसँग आउनुभयो?
म पनि यहीँको हो होइन, त्यस्तो चाहिँ हुन्न हो।
हजुर पनि यहीँको, हामी पनि यहीँको।
ल ठिक छ नि त, तपाईँ गलत गर्नुहुन्छ भने ओके छ। गृह मन्त्रालय गाडी भन्यो भने तपाईँले के उ गर्ने?
ल भन्नुहोस्। होइन गिरेको केही भने होइन, खाजा खाना ऊ साथीहरू खाजा खान आएको, चाउचाउ चाउ त्यो चुरोट फालिदिनु नि, चुरोट फालिदिनु।
भित्र गृहको गाडीमा यस्तै चुरोट खाएर धुने गरेर बस्छ? तपाईँ चालक हो?
चालक हो, मसँग कार्ड छ।
खै देखाउँ त कार्ड, देखाउनु मलाई किन देखाउने, म मिडियाको मान्छे हो, देखाउनुहोस् न तपाईँ।
हजुरलाई किन देखाउनु मैले अब सुन्नु न, सुन्छु नि, यहाँ आइसक्यो।
सुन्नु सुन्नु, एकछिन आइछ भन्नै पर्दैन, तपाईँ सुन्नु न, देखाउनु कार्ड।
म हजुरलाई म एउटा राम्रो गफ गरिदिन्छु कि। सुन्नु नि, म चालक होइन, खाजा खानालाई चाउचाउ खान भोक लाग्यो, चाउचाउ खान आउनु त पाइयो नि, पाइयो।
अनि उहाँलाई कारवाही हुन्छ नि सर, हुन्छ कि हुन्न भन्नु न। उहाँलाई मापसे चेकिङ हुन्छ कि हुन्न? कि ट्याक्सी चढेर आएर खानु पऱ्यो नि त सर।
सरकारी गाडी त्यो पनि सार्वजनिक बिदाको दिन मध्यरातमा चलाइनु, अझ मादक पदार्थ सेवन गरेर यो चरम दुरुपयोग हो। सार्वजनिक बिदाको दिन सरकारी गाडी दुरुपयोग हुँदै आएको सूचना पछ्याइरहेको हाम्रो टिमले चालकसँग कहाँको गाडी हो भन्ने जिज्ञासा राख्यो।
रिस र आक्रोशसहित प्रस्तुत भएका चालकको यो जवाफ पनि सुन्नुहोस्।
गृह मन्त्रालयको रे।
मन्त्रालयको त हो, कसले चढ्ने गाडी हो?
उपसचिवले चढ्ने गाडी हो।
उपसचिवले?
हजुर।
के नामको उपसचिव हो
उहाँले तपाईँहरूलाई लिएर जानुहोस् भनेर पठाउनु भयो?
कसलाई?
यो गाडी?
यो गाडी होइन, खाजा खान मन लागेर भोक लाग्यो भनेर राति 12 बजी भात खाने ठाउँ छैन, चाउचाउ खाने ठाउँ त यहाँ हजुरहरू पनि।
1:05 बढी भइसक्यो।
भयो।
ड्युटी कति बजेसम्म हो तपाईँहरूको?
ड्युटी त कहिलेकाहीँ 12 बजी पनि पर्छ, कहिलेकाहीँ 8 बजी पनि सिद्धिन्छ, कहिले 5 बजी पनि सिद्धिन्छ।
12 बजेसम्म पनि तपाईँले गृहमा गरेको रेकर्ड छ। म गएर भोलि फाइल पल्टाउँछु तपाईँको।
हस् हस् हस्।
गृह मन्त्रालयका उपसचिवको गाडी भन्दै भाग्न खोजेपछि हामीले चारैजनालाई रोक्यौँ र ट्राफिक प्रहरीलाई खबर गर्यौँ। खबर गरेको करिब 15 मिनटपछि आएको प्रहरी टोलीले समेत कारबाही प्रक्रिया अघि नबढाउने व्यवहार गरेपछि हामीबीच केही समय चर्काचर्की र भनाभन्नै भयो। कानुन सबैका लागि बराबर हुनुपर्छ भन्दै हाम्रो टिमको दबावपछि नियन्त्रणमा लिइएको गाडी र चालकलाई यतिबेला मादक पदार्थ सेवन गरेको बारे भने आवश्यक कारबाही गरेर छाडिएको छ। शनिबार सार्वजनिक बिदाको दिन मध्यरातमा गोंगबु क्षेत्रमा विनायक हस्पिटलको छेउमा भेटिएको गाडी यही हो, जुन गाडी हामीले सडकमा मादक पदार्थ सेवन गरेर चलाइरहेको अवस्थामा भेटिसकेपछि ट्राफिक प्रहरीलाई खबर गरेका थियौँ र यति बेला यसका चालकलाई केशवराज लोहनी जो चालक हुनुहुन्छ उहाँलाई मापसे मादक पदार्थ सेवनको कक्षा लिएर त्यो क्लासमा बसेर छोड्ने तयारी भइरहेको छ। हामीले घटनाको भोलिपल्ट अर्थात् आइतबार गाडी कुन मन्त्रालयको वा विभागको कसले चढ्ने हो भन्ने बुझ्ने प्रयास गर्यौँ। गृह मन्त्रालयको होइन भन्ने प्रमाणित भएपछि यातायात व्यवस्था विभाग मार्फत गाडी अर्थ मन्त्रालयको नाममा रहेको पत्ता लाग्यो। अर्थ मन्त्रालय पुग्दा थप तथ्य खुल्यो, बा 1 झ 8213 नम्बरको गाडी त आन्तरिक राजस्व विभागमा पठाइएको रहेछ।
गाडी त अब अर्थ मन्त्रालयको सवारी साधन भनेको अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूमा यताउता त भइहाल्छ। जस्तो सचिवले तपाईँको गाडी म चढ्छु भन्नु भने हामी हस् हजुर भनेर दिइहाल्छौँ नि, होइन?
त्यसको लागि चाहिँ त्यो जस्तो हामीसँग केही रेकर्ड हुन्छ कि हुन्न सर?
रेकर्ड त भइहाल्छ त, उहाँले भनेर तपाईँलाई पनि भनिसक्नु भएको छ त उहाँले त।
साटफेर गरेर विभाग पठाइएको गाडी आखिर दुरुपयोग किन भइरहेको छ त, अनि कसको संलग्नतामा? प्रश्न गम्भीर छ। हामीले यो सरकारी गाडी किन यहाँ ल्याइयो, के को लागि प्रयोग भइरहेको छ भनेर बुझ्दा त्यहाँका चालकले निक्लेर के भने यो गाडी गृह मन्त्रालयका उपसचिवले चढ्ने गाडी हो भनेर हामीलाई जवाफ दिए र हामीले यो गाडी कसको भनेर गृह मन्त्रालयसँग पनि सोध्यौँ, तर उनले भने जस्तो गृह मन्त्रालयका कोही पनि यो गाडीमा चढ्दैन रहेछन् र यो गाडी कसको भनेर खोज्दै निकै लामो समयसम्म हामी अलमलमा पर्नु पर्यो र यातायात व्यवस्था विभागबाट हामीले यो गाडी अर्थ मन्त्रालय मातहत दर्ता भएको छ, उसको नाममा छ भन्ने थाहा पाइसकेपछि हामी अर्थ मन्त्रालयमा आयौँ र अर्थ मन्त्रालयमा आइसकेपछि भने बा 1 झ 8213 नम्बरको गाडी अर्थ मन्त्रालयकै हो भन्नेसम्म जानकारी भयो र अर्थ मन्त्रालयबाट आन्तरिक राजस्व विभाग लाजिमपाट यो गाडी पठाइएको छ, सट्टा भर्ना गरिएको छ भनेर जवाफ दिएको छ। आखिर सरकारी गाडी सरकारी समयभन्दा बाहिर रातभरि किन विभिन्न ठाउँमा दौडाइएको छ, त्यो पनि मादक पदार्थ सेवन गरेर? यसको जवाफ माग्न हामी आन्तरिक राजस्व विभागमै जाँदैछौँ र यो गाडी पनि खोज्दैछौँ, कसले चढ्छन् आखिर यो गाडी र रातभरि यो गाडी किन रात्रिकालीन व्यवसाय, डान्स डिस्को लगायतका व्यवसाय चल्ने क्षेत्रमा दौडिरहेको छ, यसको जवाफ चाहिएको छ। हामी सरकारी गाडी दुरुपयोग भएको बारे सम्बन्धित विभाग र कर्मचारीकै जवाफ माग्न आन्तरिक राजस्व विभाग लाजिमपाट पुग्यौँ। यहाँ पुगेपछि पत्ता लाग्यो शनिबार मध्यरात सडकमा भेटिएको गाडी कानुन शाखाकी उपमहान्यायाधिवक्ता समेत रहेकी उपसचिव निर्मला शर्मा सुवेदीले चढ्दै आएको गाडी रहेछ। यसका चालक रहेछन् नुवाकोटका केशवराज लोहनी। आन्तरिक राजस्व विभागको कानुन शाखाकी उपसचिव निर्मला शर्मा सुवेदीको गाडी सरकारी समय बाहिर अर्थात् रातको समयमा सडकमा मजैसँग हुइकिरहेको छ। यो कुरा उहाँलाई थाहा छ या छैन उहाँले जान्ने कुरा हो। चालकले रातभरि त्यो गाडी कुदाइरहेका छन्, त्यसमा पनि अरू केही व्यक्तिहरूलाई राखेर। सरकारी गाडीको यसरी दुरुपयोग भएको विषयमा यो विभाग जानकार छ या छैन, यो जिम्मेवारी स्वयं यही आन्तरिक राजस्व विभागले लिनुपर्छ। हामी यही विभागमा उभिएर भन्छौँ, सरकारी गाडी सरकारी प्रयोजनभन्दा बाहिर आफ्नो घरायसी अथवा निजी अथवा रातभरि हुर्काउनको लागि सरकारले सुविधा दिएको होइन। यसको विषयमा भने सबै सरकारी कर्मचारी, निजामती कर्मचारी जिम्मेवार बनुन्। हामी यहीँबाट भन्छौँ, सरकारी गाडीलाई मनलाग्दो रूपमा, त्यो पनि मादक पदार्थ सेवन गरेर सडकमा महिमत्त तरिकाले हुर्काउने अथवा हाँक्ने छुट कसैलाई दिएको छैन। सार्वजनिक बिदाको दिन, त्यो पनि मध्यरातमा सरकारी गाडी दुरुपयोग गर्दै चारजनाको सानको यात्रा। चालकले खाजा खान लगेको भन्दै जवाफ दिए पनि बारम्बार यो गाडी दुरुपयोग भइरहेको गुनासो आएको छ। आम नागरिकको करबाट जोडिएको राष्ट्रिय सम्पत्तिको दुरुपयोग गर्ने जो कोही हुन् कारबाहीको दायरामा आउनै पर्छ। अनि आफ्नो गाडी दुरुपयोग गरिएको बारे विभाग र प्रयोग गर्ने व्यक्ति कहिलेसम्म जवाफ दिनबाट भागिरहने? हामी यसबारेमा निरन्तर खबरदारी गरिरहनेछौँ।
आखिर सरकारी गाडी चालक एक्लैको निर्णयमा राति राति दौडिएको थियो वा यहाँ कुनै साँठगाँठ नै थियो? यसबारे आन्तरिक राजस्व विभागसँगै जवाब माग्ने प्रयासमा छौँ हामी। यति बेला विभागका महानिर्देशक विनोद बहादुर कुँवर हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ जनताको इजलासमा।
हजुर, धन्यवाद।
तपाईँको गाडी राति राति जुन दौडिरहेको छ र त्यो पनि जुन हामीले जस्तो अवस्थामा भेटायौँ, यो तपाईँहरूले नै पठाउनु भएको हो या चालकले नै आफै लिनुभएको हो सर?
अब अहिलेसम्म मैले कार्यालयमा बुझ्दा त्यसमा जिम्मेवार पदाधिकारीहरू कोहीले कसैले चलाएको अथवा कसैले लिएर गएको भनेर बुझिएको छैन र हामीले सवारी चालकलाई बुझ्ने काम गरेका छौँ र उनीले पनि कुनै पदाधिकारी नचढेको कुरा बताएका छन् र यसको किन चलाए, किन त्यहाँ त्यसरी पुग्यो भन्ने कुरामा हामीले यसलाई प्रशासन शाखाका जिम्मेवार व्यक्तिलाई चाहिँ यसको चाहिँ सत्य तथ्य पत्ता लगाउनको लागि र उहाँसँग सोधपुछ गर्नको लागि हामीले जिम्मेवारी दिएका छौँ र छिटै नै हामी त्यो के कसरी त्यो किन गएको पत्ता लगाउँछौँ।
हजुर, जस्तो सर, जस्तो यसमा एक दिन मात्रै देखिएको छैन, निरन्तर रूपमा शनिबार बिदाको दिन केही 3-4वटा शनिबार नै त्यो गाडी त्यहाँ पुगेको भनेर पछि त्यहाँका जो डिस्को डान्स लगायतका विभिन्न बारहरू सञ्चालन गर्ने व्यवसायी छन् उनीहरूले पनि बताइरहेका छन्। कतै यो रात्रिकालीन व्यवसायमा राजस्व उठाउन गएको गाडी त होइन नि?
त्यसरी हामीलाई त्यहाँ शनिबार रातिमा गएको भन्ने कुरो हामीलाई अहिलेसम्म जानकारी आएको
तपाईँलाई जानकारी छैन?
छैन।
जस्तो हामीले देखाएको रिपोर्ट यहाँले हेर्न भ्याउनु भयो या भ्याउनु भएन?
मैले रिपोर्ट हेरेको छैन, म हेर्छु।
हेर्नुहुन्छ। अनि के कारवाही हुन्छ अब यो जो त्यहाँ लिनुभएको चालक हुनुहुन्छ उहाँले मादक पदार्थ पनि सेवन गर्नुभएको छ र भित्रै गाडीभित्रै चुरोट खाएको दृश्य पनि हामीले देखायौँ, के कारवाही हुन्छ सर?
अब यी सबै अब तपाईँहरूले भनेको कुरा भयो। हाम्रो छानबिनले अब मादक पदार्थ खाएको भए त्यही अनुसारको प्रहरी रिपोर्टिङहरू यी कुराहरूको सत्य तथ्यका आधारमा त्यसो गरेर हिँड्ने छुट कसैलाई हुँदैन, आवश्यक कारवाही हुन्छ।
तपाईँहरूमाथि पनि शङ्का गरियो, यहाँ अरू व्यवसायीहरूले पनि शङ्का गरे, रात्रिकालीन रूपमा आन्तरिक राजस्व विभागकै गाडी त्यसरी हिँड्यो भनेर तपाईँहरूमाथि पनि शङ्का छ, के भन्नुहुन्छ?
हामी माथि किन शङ्का हुनु? कुनै व्यक्तिले बदमासी गर्छ, कर्मचारीले बदमासी गर्छ भने ऊ कारवाहीको भागीदार हुन्छ। विभागमा त्यसमा जिम्मेवार पदाधिकारी कोही गएको, कसैले त्यसलाई त्यसरी लगेको भन्ने कुरा हामीलाई जानकारीमा आएको छैन। यसर्थ जसले त्यो बदमासी काम गरेको छ उनै जिम्मेवार हुने विषय हो।
हस् हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो आन्तरिक राजस्व विभागका महानिर्देशक, जो उहाँले केही कुरा जो पहिले कुरा जुन आएको छ त्यसको लागि छानबिनका लागि पनि एउटा जिम्मेवार निकायलाई तोकेको छु र त्यहाँबाट के आउँछ र त्यसपछि प्रक्रिया अगाडि बढाउँछु भनेर जानकारी गराउनु भएको छ।
धन्यवाद।
उहाँले जानकारीका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। देश र जनताको हितका लागि नियुक्त गरिएका कर्मचारी बेइमानी होलान् भनेर कमैले मात्रै सोच्थे पहिले, तर अहिले अख्तियारको झिरले धेरैलाई डामेपछि कर्मचारी मात्रै होइनन्, मन्त्री नेताहरूको सिउर निहुरिएको छ। हाम्रो चाहना देश र जनतालाई साँची राखेर शासक प्रशासकलाई गाली गर्नु हुँदै होइन, तर यो नकारात्मक टिक्का टिप्पणीलाई सकारात्मक बनाउन शासक प्रशासक भने इमान्दार भएर सच्चिनै पर्छ, यति भन्छौँ। अब दोस्रो विषयको कुरा गरौँ। 5 महिना अघि बारा र पर्सामा गएको आँधीको क्षति अनि पीडा निकै दुःखदायी थियो। सुस्त उद्धार र राहतले पीडितलाई त्यति बेला पनि खल्लो बनायो। सरकारले घर बनाएर हस्तान्तरण गरिरहँदा यति बेला पनि केही राज्यविहीनताको अनुभव गरिरहेका छन्। बारा र पर्साको पछिल्लो अवस्थाबारे जिल्ला सहकर्मी आरुण शाहको सहयोगमा तयार पारेको यो रिपोर्ट अबका क्रममा।
2075 साल चैत 17 गते देशको प्रदेश 2 मा पर्ने बारा र पर्सामा टोर्नाडो नामक आँधीले वितण्डा मचाएको त्यो दिन 27 जनाले ज्यान गुमाएको र करोडौं बराबरको धनजन क्षति भएको बारा र पर्सा बिस्तारै पुरानो अवस्थामा फर्किँदैछ। सरकारले जनता आवास अभियान मार्फत प्रभावित क्षेत्रमा घर बनाएर हस्तान्तरण गर्दै गर्दा केहीमा खुसी छाएको छ भने केही घर नपाएको भन्दै अझै पनि निराश निराश छन्। अभिलेखमा नाम नभएका, आंशिक क्षति पुगेका र अन्यत्र घर भएकाले सरकारबाट भवन नपाएको बताइँदै गर्दा हामी स्थलगत वस्तुस्थिति बुझ्न बारा र पर्साका आँधी प्रभावित क्षेत्रमै पुगेका छौँ।
5 महिना दुख काटिसकेपछि आज उनीहरू आफ्ना घरमा प्रवेश गरेका छन्। खुसीका साथ उनीहरू रमाइरहेछन्।
नेपाली सेनाले हस्तान्तरण गरेको घर पाउने अधिकांश स्थानीय खुसी भएका छन्। कोही घर पक्की नगरेर विभेद गरी जस्तो देखिएको भन्दै प्रश्न पनि गरिरहेका छन्। सेनाले बनाएको घरमा सरेपछिको स्थानीयको अनुभव सुनौ उनीहरूबाटै।
अब केंगे ना प्लास्टर भइल आ ना कुछ भइल तक हम देखते बानी। प्लास्टर कम से कम प्लास्टर करे के चाही, फिर दोबारा काम लागल। प्लास्टर ना होई त रहे के मन करी, फिर आनी उनी आई त ढही त केंगे।
घर के पालवा से त निमने बा समझनी। अब एमे सामान भेटल बा, जौन सामान भेटले नहीं और जगह भेटल बा, हमनी के भेटले नहीं के। एगो हमरा खुश होखला से एगो हम खुशी बानी, ठीक बा। 10 आदमी भी बाटे ओकर जौन केतना में घर भी नहीं के बन सकल।
कई आदमी के घरे ना बना।
नेव काटल बा।
नेव काटल ओही तरह छोड़ देवल गइल बाटे।
हमनी के त ठीक बुझाता, मने सरकार घर बना देलक ठीक भइल। जौन चीज मिले वाला ना भइल, मिलत रहल तौन चीज ना मिलल। केहू के घर बनो, केहू के घर ना बनो।
सुरुमा बारा पर्सामा आँधीका कारण पूर्ण क्षति भएका घरधुरीको सङ्ख्या 1453 कायम गरिएकोमा पुनः प्रमाणीकरणबाट घटेपछि पुनर्निर्माण, पुनर्स्थापना, सहजीकरण तथा समन्वय समितिको सिफारिसमा नेपाली सेनाले बारा र पर्सा क्षेत्रमा 881 घर मात्रै निर्माण गरेको थियो, जुन घर अहिले प्रभावित क्षेत्रका स्थानीयले पाइसकेका छन्। बाराको पुरैनियासहित फेटा, भरबलिया र चैनपुरमा आँधीको प्रभाव धेरै थियो। पूर्ण क्षतिबाट नाम हटाइएका कतिपय स्थानीय अहिले पनि तिरपालमा बस्नु परेको भन्दै सरकारसँग गुनासो गरिरहेका छन्।
अहिले कतिका घर बनिसकेको र आज उनीहरू घरभित्र बसिरहेछन् भने उनी खुसियालीका साथ छन्। जसका घर छुटेका छन् उनी अहिले पनि पालमुनि नै रात काटिरहेछन्। सरकारले जसका घर छुटेका छन् भने उनीहरूको घर पुनर्निर्माणका वचन गरेका छन्, तर अब कहिले फेरि उनीहरूको घर निर्माण हुन्छ यो विषयमा उनीहरू अहिले पनि चिन्तित बसिरहेका छन्।
अनि कसैको घर बन्यो, कसैको घर बनेन, कसैको पलस्तर भयो, कसैको भएन, त्यही कुरा हो त।
आनी उनी आई गछ ढहेको डर बा, प्लास्टर नहीं भइल। ये सभी दीवार में सोख उख बढ़ले बा। ऐसे अभी उतना ठीक नहीं है, प्लास्टर होई तबे होई निमन। उतना अभी अच्छा नहीं है। आनी उनी आई त हमके घर से बाहर निकले के पड़ी, बहुत दिक्कत बा अभी घर में।
नाम आइल त नाम कट गयल, ओकर घर न बनल, केहूको पलस्तर भएल है कि ना।
केको प्लास्टर ना भइल।
बनेको छ, हामी खुस छौँ, त्यो गाउँभरि खुस छ। तर कसैको घर बनेको छैन, उनीहरूको दिल दुखेको छ। मेरो भनाइ के छ, जोखन मुखियाको पक्की घर लडेको छ, उनीहरूको नाम आएन। पहिलोचोटि नाम आएको थियो, तर दोस्राचोटिमा उनीहरू के अरे काटिदियो।
दू जगह, एक जगह ना बल्कि दू जगह घर क्षति भइल। दू जगह में पहिले पूर्ण क्षति में नाम अइबे कैलक, ई आरबी घर हटैबे कैलक, आरबी हमर नेव जगह में चल के कटिए देलक। आ बाद में ई समाज या ई आरबी ई त ना बता सकतनी जे ई के कटलक। बीच में पूछला से कहे जे बनी दोसरो लट में बन्छ रे, दोसरो लट में बन्छ, अनि दोसरो लटको बारी आयो भने भनिरहेछ।
5 महिना अघिको आँधीको क्षति र पीडा निकै दुःखदायी थियो। यो पीडामा सरकार आफैले केही मलम लगाउने प्रयास गरे पनि खुसी खोसिएका सबैमा खुसी फर्काउन सकिएको छैन। हामी सबैको चाहना यति हो, बारा र पर्साका आँधी प्रभावितले राज्य भएको अनुभूति गर्न पाउन्।
आँधीको पीडाबाट सबै नागरिकमा खुसी फर्काउन राज्य सफल बन्नु पर्थ्यो, तर यस्तो हुन सकेन। केही घरमा प्लास्टर, केहीमा खाली आंशिक र अन्य ठाउँमा घर भएको भन्दै लिस्टबाट हटाइएकाहरूको बास अझै तिरपालभित्र। आँधी प्रभावित क्षेत्रका सबैमा राज्यले खुसी फर्काउन प्रयास गरोस्, बस हाम्रो सबैको चाहना यति। अब एकैछिन विश्राम, विश्रामपछि मोरङको बेलबारी नगरपालिका स्थित मालपोत कार्यालयमा गरिएको दोस्रो श्रृङ्खलाको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी मोरङको बेलबारी नगरपालिका स्थित मालपोत कार्यालयमा पुगेका छौँ। कर्मचारीको उपस्थिति र सेवा प्रवाहबारे सुनसरी सहकर्मी विकल रेग्मीले गरेको स्थलगत खबर अनुगमनको दोस्रो श्रृङ्खला अबको क्रममा।
मोरङ जिल्लाको बेलबारी नगरपालिकामा रहेको मालपोत कार्यालयमा छौँ। मालपोत कार्यालयभित्र के काम भइरहेको छ, कस्तो काम भइरहेको छ, हामी तपाईँलाई स्थलगत अनुगमन गरेर खबर अनुगमन गरेर देखाउन गइरहेका छौँ। आउनुहोस्, कार्यालय परिसरतर्फ लागौँ। दर्शकबिन, यहाँ सेवाग्राहीहरूको भिड देखिरहेका छौँ हामीले, यहाँ काम भइरहेको जस्तो देखिन्छ। तपाईँ यस कार्यालयको कर्मचारी सर पनि हो?
हजुर,
सर, तपाईँहरूको आइडेन्टिटी कार्ड देखिँदैन नि, किन लाउनु भएन सर?
आइडेन्टिटी कार्ड
हजुर,
हाम्रो त्यो फोटो लगेर बनिँदैछ कि, हामी भर्खर आएको हो कि, एक महिना जति भयो।
कहिले आउनुभएको तपाईँहरू? एक महिनासम्म आइडेन्टिटी कार्ड बन्दैन नेपालमा सर।
यस्तो हो क्या, जस्तो कर्मचारी कहाँबाट आयो भने पुरानो अफिसको छ, देखाइदिउँ।
देखाउने भन्दा पनि हजुरले त लाउनु पर्ने होइन र?
होइन, यहीँ गोजीमै छ क्या, हेर्नु न, यी पुरानो अफिसको छ, म यहाँबाट आएको हुँ।
खै दर्शकबिन, उहाँ बिचौलिया हुनुहुँदो रहेनछ, किनकि उहाँको साथमा पुरानो कार्यालयको आइडेन्टिटी कार्ड छ, तर नयाँ कार्यालयमा आएको एक महिना बितिसक्दा पनि उहाँले आइडेन्टिटी कार्ड लाउनु भएको छैन। उहाँको घाँटीमा हामीले आइडेन्टिटी कार्ड देख्न सकेनौँ, झुन्ड्याउनु भएको छैन उहाँले आइडेन्टिटी कार्ड। त्यसै गरी उहाँ पनि नयाँ हो भन्नुहुन्छ, उहाँले पनि आइडेन्टिटी कार्ड लाउनु भएको हामीले देखेका छैनौँ, किनकि हामीले उहाँले फोटो दिइराखेको छ भन्नुभयो। एक महिनासम्म आइडेन्टिटी कार्ड बनेको दुखेसो उहाँले पोख्नु भएको छ। सायद सम्बन्धित कार्यालयले चाँडै नै यो आइडेन्टिटी कार्ड बनाउनेछ। फाइलहरू लथालिङ्ग छ, अव्यवस्थित छ, फाइलिङ गर्ने सिस्टम यस कार्यालयको अव्यवहारिक र राम्रो देखिएको छैन। यसलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ, किनकि यसरी फाइलहरू राख्दा हराउने सम्भावना बढी हुन्छ। यस्तै फाइलहरू हराएको गुनासोहरू आम सर्वसाधारणले, उपभोक्ताहरूले गर्दै आउनुभएको छ। कोठा नम्बर 6 मा दुईवटा कुर्सी छ, दुईवटा कुर्सीमा एउटा कुर्सी खाली हामीले देखिरहेका छौँ। यहाँको कर्मचारी कहाँ जानुभयो होला?
हजुर, भर्खर 5 मिनटको लागि बाहिर जानुभएको छ।
तर यहाँ त अहिले काम भइरहेको छ, सेवाग्राहीहरूको भिड छ, कार्यालय समय हो, यहाँ सर्वसाधारणले गुनासो गरिरहनु भएको छ। एक एक तपाईँ सर्वसाधारणको गुनासो तपाईँ आफै पनि सुनिदिनु होला। म्याम, तपाईँ किन आउनुभएको?
यो गएको
कति समय भयो, कति गाह्रो छ यहाँ काम गर्नलाई?
10 मिनट भयो।
10 मिनट भइसक्यो, तर यही कक्षमा काम भइसकेको छैन।
यहाँ यो भएको छ अरे नि त, गएको छैन अरे, नेट छैन अरे।
के नेट छैन? नेट स्लो छ है।
हजुर
कतिको समस्या भयो, कतिको समस्या भोग्नु भयो?
हजुर। अब समस्या त हामी यत्रोजना उभिरहेको छौँ, हजुरले देखिराख्नु भएको छ।
तपाईँले आइडेन्टिटी कार्ड लाउनु पर्छ पर्दैन सर?
हजुर पर्छ।
कहिले लाउनुहुन्छ?
सर अब यो हामी करारको हो।
हजुर
हजुर, अहिले अब करार फेरि भर्खर नियुक्ति भएको छ, अनि प्रिन्ट गर्न बाँकी।
हजुर, तपाईँ कराएको हुनुहुन्छ तर आइडेन्टिटी कार्ड त लाउनु पऱ्यो नि। कार्यालयले त तपाईँ कर्मचारी हो भनेर प्रमाण त दिनु पऱ्यो नि। प्रमाण दिइसकेपछि तपाईँ चाहिँ यस कार्यालयमा काम आइडेन्टिटी कार्ड लगाएर काम गर्नुपर्छ होइन र सर?
हजुर हो त।
हामी देख्न सक्छौँ भिड छ, भिडमा पनि काम गरिरहनु भएको छैन। कर्मचारीहरू 5 मिनटको लागि भनेर बाहिर निस्किनु भएको छ कार्यालय समयमा, तर सर्वसाधारणले शास्ति भोगिराख्नु भएको छ। यस कार्यालयमा कहिलेदेखि काम गर्दै आउनुभएको छ?
6 महिना भयो।
खोइ तपाईँको आइडेन्टिटी कार्ड 6 महिनादेखि बनेको छैन म्याम।
नयाँ हो, भर्खर हो।
कति भयो हजुर आउनुभएको?
एक महिना भयो, म नयाँ हो नि त।
तपाईँ नयाँ हो, अहिले भर्खर 6 महिना भन्दै हुन्थ्यो, अहिले भर्खर 1 महिना भन्दै हुन्छ। दर्शकबिन, हामी देख्न सक्छौँ आफू आएको कार्यालय, आफू हाजिर भएको कार्यालय 6 महिना हो कि 1 महिना हो छुट्याउन नसक्ने नेपालको कर्मचारी कस्तो कर्मचारी। यहीँ हामी देख्न सक्छौँ एकजनाले 6 महिना भनिरहनु भएको छ, साथमा बस्नुभएको, छेउमै बस्नुभएको एकजना म्याम कार्यालयमा रहेको सरकारी कर्मचारीको परिचय पत्र लाउनु भएको छ, उहाँले 1 महिना मात्र भन्दै हुन्छ। 6 महिना हो कि 1 महिना हो स्पष्ट भनिदिनुहोस्।
उहाँहरूको विभागदेखि आउनुभएको, उहाँ कम्प्युटर उसको लागि विभागदेखि आउनुभएको थियो 3 महिनाको काजमा होइन।
उहाँले किन 1 महिना भन्नुभयो?
अनि यहाँ हाम्रो कार्यालयमा उहाँ हुनुभएको चाहिँ 1 महिना, हाम्रो कार्यालयले दिएको चाहिँ 1 महिना भयो उहाँलाई।
6 महिना
अब म चाहिँ भर्खरै हाजिर भएको हो। अब कतिपय सरहरू त पुरानो पनि हुन्छ नि।
कति समय भयो होला आइडी कार्ड तपाईँलाई नदिएको? कति भयो आउनुभएको?
होइन, अब मैले बनाउनु लगाएको, अफिसले दिएको छैन होइन।
कति समय भयो हजुर आउनुभएको?
म आएको भयो एक महिना जति भयो, अब बनेको छैन।
1 महिनासम्म पनि आइडी कार्ड बनेन रहेछ।
अब
तपाईँले कार्यालय प्रमुखलाई आइडी कार्ड माग्नुभयो कि भएन?
अस्ति कुरा भएको थियो, त्यहाँ छाप्न लाउने के भन्ने कुरा भएको थियो, त्यो ढिलो आयो।
हजुर। दर्शकबिन, अहिलेसम्म हामी जति कार्यकक्षमा गयौँ सबैमा आइडी कार्ड नलागेको भेट्यो। हामी अर्को कार्यकक्षतर्फ लागौँ। यहाँ पनि फाइलहरूको अवस्था उस्तै छ, लथालिङ्ग छ, व्यवस्थित छैन। अन्य कार्यकक्षमा पनि के छ अवस्था हामी हजुरहरूलाई देखाउनेछौँ। हामी कोठा नम्बर 11 वा 1 लेखेको, दुईवटा लेखेको छ, कन्फ्युज छौँ। हामी यो कोठातर्फ प्रवेश गर्दैछौँ। तामेली शाखा भनिएको छ। तामेली शाखामा के काम हुँदैछ हामी थोरै मात्र यहाँ जानकारी लिने प्रयास गरिरहेको छौँ। सेवाग्राही हुनुहुन्छ है, काम कतिको भइरहेको छ?
सेवाग्राही। काम खोइ फटाफटी भइरहेछ, हामी आइरहेछौँ रोक्का फोक्का गर्नलाई हो।
हजुर, हवस्, धन्यवाद।
त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो केही छैन।
हवस्, धन्यवाद हजुर। सर, हजुरको शुभ नाम?
मेरो टिका प्रसाद पौडेल हो।
हजुर यस कार्यालयमा कहिलेदेखि हुनुहुन्छ सर?
म जेठदेखि
जेठदेखि भनेपछि असार, साउन, भदौ, 3 महिना भयो।
3 महिना भयो।
3 महिनाको समयसम्म बनिसक्दा पनि तपाईँले चाहिँ अहिलेसम्म आइडी कार्ड लाउनु भएको छैन। यस कार्यालयमा आइसक्दा यस कार्यालयले आइडी कार्ड दिएको छैन सर?
खै बनाउन चाहिँ दिएको छ त्यहाँ साथीहरूलाई होइन, बनाएर ल्याइदिएका छैन।
हजुर।
अब हामी धेरैजना आएको थियौँ, आउँदाखेरि दिएको छ बनाउन, अहिले अब दिएको छ दिने हो।
सेवाग्राहीले चाहिँ तपाईँ कर्मचारी भनेर कसरी चिन्ने सर? अब आज तपाईँ न ड्रेसमा हुनुहुन्छ होइन, ड्रेस त तपाईँ शुक्रबार भनेर शुक्रबार छुट्टो भन्नुहुन्छ, तर शुक्रबार भए पनि आइडी कार्ड लाउनु भएको छैन। आम सर्वसाधारणले त झुक्किने भयो नि, बा बिचौलियाले बसेर काम गरिरहनु भएको छ।
त्यो त झुकी त सधैँ हामी त अब कुर्सीमा बसेको हुन्छ, अर्को मान्छे आएर यसरी काम गर्दैन। यहाँ हेर्नु, यहाँको हकमा चाहिँ होइन,
तर मालपोत कार्यालयमा त अन्य मान्छेहरू पनि बसेका हुन्छन्, बेला बेलामा यस्तो अख्तियारले पनि पक्रिरहेको छ होइन।
बाहिर बाहिर होइन अरूमा होला कि यहाँको हकमा चाहिँ अब प्रायः हामी नै हुन्छौँ अहिलेसम्मको उसमा चाहिँ होइन। यहाँका साथीहरूले त्यसरी चाहिँ आउने ओर्ने यस्तो केही त्यस्तो छैन। हेर्नुहोस्, हामी नै आएर यहाँ कुर्सीमा बस्छौँ। अब आइडेन्टिटी कार्डको हकमा चाहिँ कार्यालयमा हामीले फोटो सोटो सबै विवरण दिइसकेको छ। अब कार्यालयले उपलब्ध नगराएको कारणले नयाँ साथीहरू कसैले लाएर नलाएर 8-9 जना छौँ हामी यहाँ।
हस्,
म त के अरे अस्ति 5 बजीदेखि यहाँ आएको हो, विराटनगर मोरङ कारागारबाट यहाँ सरुवा भएर आएको हो।
हजुर हजुर
र मैले अब पास यो के अरे परिचय कार्ड बनाउनु दिएको छ र अब कामको बिजीले गर्दाखेरि पनि बाहिर निस्किनु पाउँदैन।
हजुर।
अनि त्यो अब भएको पनि छैन, अब एक दुई दिनमा बनाइदिन्छु भनेको छ।
यहाँ हामी देख्न सक्छौँ एकजना सरले आइडी कार्ड लगाइरहनु भएको छ, एकजना सरले आइडी कार्ड लाउनु भएको छैन। सायद उहाँ कर्मचारी हुनुहुन्छ कि हुनुहुन्न, हामी उहाँबाटै सुनौँ। सर, हजुर कर्मचारी हो?
हो त।
हजुरको शुभ नाम सर?
मेरो अर्जुन दाहाल।
हजुरले आइडेन्टिटी कार्ड किन लाउनु भएन सर?
म भर्खर आएकै, सरुवा भएर बनाउनु दिएको छ, अब बनेर आएकै छैन, त्यही भएर।
कति समय भयो? एक दिन, दुई दिन, 3 दिन, कति?
1.5 महिना भयो, 1-1.5 महिना भयो।
2-3 महिना भयो।
2-3 महिना होइन, 1.5 महिना जति भयो।
हजुर, 1.5 महिना जति भयो। तर तपाईँले अहिलेसम्म आइडेन्टिटी कार्ड बनाउनु भएको छैन, कार्यालयले बनाइदिएको छैन।
होइन, बनाउन दिएको छ कार्यालयमा, अब आइपुगेको छैन त्यो। कहाँ प्रेसमा दियो होला, उतै अड्किरहेको छ।
म नयाँ हो, भर्खरै आएको हो।
हजुर, कति भयो हजुर आउनुभएको?
त्यही एक हप्ता जति भयो होला।
एक हप्ता भयो।
हजुर।
आइडेन्टिटी कार्ड अफिसलाई माग गर्नुभएको छ कि छैन?
हजुर, माग गरेको छ, अब आउँदैछ, करारमा हो हामी।
फाइलहरू पनि लथालिङ्ग अवस्थामा देख्न सक्छौँ। यो कार्यालय अव्यवस्थित हामी सहजै अनुमान लगाउन सक्छौँ। एकजनाले आइडी कार्ड लाएर काम गरिरहनु भएको छ, त्यसै गरी हामी अर्को एकजनाले आइडी कार्ड लाउनु भए जस्तो देखिन्छ। हामी उहाँलाई थोरै प्रश्न सोध्छौँ। सर, हजुरको शुभ नाम?
मेरो मुकुन्द नेउपाने हो।
सर, हजुरले आइडेन्टिटी कार्ड देखिने गरी लाउनु भएको छैन, गोजीभित्र हाल्नु भएको छ, डोरी छैन सर?
कार्ड झुन्ड्याउने थियो, चुडिएर गयो, यो खल्तीमा बोकेर राखेको छु।
हजुर।
अब अन्य कुरो केही गर्नु नपरोस्।
ए, कहिले कहिले चुटेको सर?
10 दिन भयो।
10 दिन भयो। अब यो चुडेको किन्नलाई वा कार्यालयले दिनुपर्ने या सिंहदरबारबाट मगाउनु पर्ने, कहाँबाट मगाउनु पर्ने हो सर?
सिंहदरबारको बजेटै छैन के।
अब यो कहाँबाट मगाउनु पर्ने, कहिले किन्नुहुन्छ, कार्यालयलाई माग्नुहुन्छ कि कहिलेसम्म चाहिँ झुन्ड्याएर लाउनुहुन्छ?
अमेरिकाबाट।
कताबाट सर?
अमेरिका।
अमेरिकाबाट? अमेरिकाबाट यो आइडी कार्ड ल्याउनुपर्छ। अमेरिकाबाट ल्याउनलाई कुन सरकारको चाहिँ नेपाल सरकारको कुन मातहतबाट जानुहुन्छ हजुर?
त्यो चाहिँ मलाई थाहा भएन।
अमेरिकाबाटै आउनु पर्यो है आइडी कार्ड।
यहाँ काम गरिरहेको छु, लिएर जान्छु भाइ।
दर्शकबिन हामी देख्न सक्छौँ उहाँले हामीलाई यस्तो जवाफ दिनुभयो, एउटा आइडी कार्ड बनाउनलाई अमेरिका जानुपर्छ भन्ने उहाँले कस्तो जवाफ दिनुभएको। उहाँले आफ्नो जवाफ कार्यालयमा पसिसकेपछि कर्मचारीले गर्ने व्यवहार, आम सर्वसाधारण हामी खबर अनुगमनको क्रममा आउँदा देखाउने व्यवहार त यो भयो भयो, आम उपभोक्ता सेवाग्राही आउँदा उहाँले कस्तो व्यवहार देखाउनुहुन्छ त्यो सहजै अनुमान गराउन सकिन्छ। यहाँ अघि भर्खरै मात्र कर्मचारी हुनुहुन्न थियो, अहिले कर्मचारी आउनुभएको छ। उहाँसँग पनि हामी थोरै जवाफ लिने प्रयास गरिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम सहदेव पौडेल हो।
हजुर कता जानुभएको थियो?
म अघि 5 मिनट टोयलेट गएको थिएँ।
दर्शकबिन, उहाँले पनि 5 मिनट टोयलेट गएको थिएँ भन्ने जवाफ दिनुभयो। हामी यहाँ देख्न सक्छौँ भित्र अर्को एकजना कर्मचारी थपिनु भएको छ। अघि एकजना हुनुहुन्थ्यो, अहिले 3जना कर्मचारी हुनुहुन्छ। हामी उहाँको नाम, उहाँसित थोरै जवाफ खोज्ने प्रयास गरिरहेको छौँ।
होइन होइन, म कर्मचारी होइन।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
होइन, म कर्मचारी होइन त।
हजुर कर्मचारी हुनुहुन्न? के हो हजुर यहाँ अफिसभित्र हुनुहुन्छ, सबै सेवाग्राही बाहिर हुनुहुन्छ है, हजुर चाहिँ यहाँभित्र मिसेर फाइलहरू झिकिरहनु भएको छ नि।
होइन, म नि बाहिर गएको। होइन, मेरो काम थियो क्या सरसँग अलिकति, अनि
अन्यलाई सेवाग्राहीलाई चाहिँ शास्ति, हजुरलाई चाहिँ छुट हुन्छ र?
होइन,
किन आउनुभयो होला यहाँ भित्र पसेर?
अलिक अलिक इम्पोर्टेन्ट काम।
अरू सबैजना बाहिर हुनुहुन्छ, हेर्नु त लाइन बसेर काम गरिरहनु भएको छ।
होइन, म बाहिर गएको, बाहिरै गएको म पनि।
अब बाहिर जानुहुन्छ? अनि फाइल चाहिँ तपाईँले यहाँ भित्रबाट आफै झिक्दै चलाउँदै गर्दै हुनुहुन्थ्यो नि,
होइन, राख्नु भएको पालोमा।
पालोमा राख्नुभएको, भित्र आएर राख्नुभएको?
हजुर हजुर, गएको
किन बाहिरबाट राख्दा हुँदैन थियो? अरू सबैजनाले चाहिँ लाइनमा बसेर बाहिरबाट राखिरहनु भएको छ, किन भित्र आउनुभयो?
हुन्थ्यो नि।
यसरी त अरूको फाइल पछाडि छ, हजुरको फाइल अगाडिदेखि देख्छौँ र पालोमा हाल्नुभएको।
होइन, ऊ अगाडि छ त, मेरो पछाडि छ, पालोमै हालेको। हजुर।
हजुर यस कार्यालयको कर्मचारी हुनुहुन्न, तर सबै सेवाग्राही बाहिर, हजुर चाहिँ भित्र, होइन?
होइन, म बाहिर गएको।
अब बाहिर जानुहुन्छ, बाहिरबाटै काम गर्नुहुन्छ?
हजुर।
उसको नाम?
मेरो नाम योगेश अधिकारी।
यसमा 3जना मात्र हुन्छ यस शाखामा,
चारजना हुनुहुन्छ, आज बिदामा हुनुहुन्छ।
एकजना बिदामा हुनुहुन्छ है। हजुर कर्मचारी नै हो नि है?
हजुर, कर्मचारी नै हो।
हजुरले आइडी कार्ड किन लाउनु भएन?
हाम्रो करार कर्मचारी नियुक्ति हो, त्यसमा हुँदाखेरि नयाँ कार्यकालसँगै हाम्रो आइडी कार्ड फेरि बन्ने अवस्थामा छ।
के भेट्यौँ भने एकजना बाहिरको बिचौलिया हो वा उहाँ कुनै मान्छे हो, उहाँ कर्मचारी हुनुहुन्न रहेछ, तर भित्र पसेर काम गरिरहनु भएको छ। तपाईँ चाहिँ कर्मचारी हो कि होइन भनिदिनुहोस् न।
म कर्मचारी हो यहाँको।
हजुर,
तपाईँको यो अहिले मालपोत कार्यालय बेलबारीमा आउनुभएको छ। तपाईँले मालपोत कार्यालयको यो भवन भर्खर बनिसकेको छ, यहाँ अवस्थितै छ। तपाईँहरूले जुन न्युज प्रकाशन गर्नुभयो यसमा एकदम राम्रो कुरा हो। यो मालपोत कार्यालय सरिसकेपछि यसलाई व्यवस्थित गर्ने भनेर हाम्रो हाकिम साहबले पनि कुरा गरिसक्नु भएको छ।
जस्तै हाकिम साहबले त्यो भन्नुभयो होइन सर, तर यस कार्यालयमा प्रवेश गर्दाखेरि हामीले त अत्यन्त न्यून 2-3 जना कर्मचारीको मात्र आइडी कार्ड देख्यौँ, हजुरको पनि आइडी कार्ड छैन, किन लाउनु भएन सर?
हामी करार कर्मचारी हो, हाम्रो रिन्यू लगभग यही महिनादेखि हुने प्रोसेसमा छ। त्यही भएर हाकिम साहब यो विभागको हाम्रो नियुक्तिको लागि जानुभएको छ।
तपाईँ अहिलेसम्म कर्मचारी हुनुहुन्न त्यसो भए?
म अहिले कर्मचारी नै हो।
कर्मचारी नै हो, आइडी कार्ड लाउनु पर्दैन कर्मचारीले।
आइडी कार्ड हाम्रो बनाएर आइपुगेको छैन।
हस्, त्यसै गरी हामी अर्को एकजनासँग पनि यही प्रश्न दोहोऱ्याउन चाहन्छौँ। तपाईँ कहिलेदेखि यस कार्यालयमा कर्मचारीको रूपमा काम गर्दै हुनुहुन्छ?
2 वर्ष भयो।
2 वर्ष भयो है।
हजुर।
2 वर्ष तपाईँले काम गर्दाखेरि आइडी कार्ड पाउनु भएको छ कि छैन?
छ आइडी कार्ड।
आइडी कार्ड किन लाउनु भएन तपाईँले?
आज शुक्रबार भयो, त्यही भएर।
ए शुक्रबार चाहिँ आइडी ड्रेस लाउने छुट छ है, नेपाल सरकारले ड्रेस नलाउँदा पनि हुन्छ भनेको होला सायद, तर आइडी कार्ड त नलाउनु भनेको छैन नि।
होइन, त्यस्तो होइन। हजुर। हजुर। छैन त्यस्तो, कहिलेकाहीँ छुट छ नि त हाम्रो पनि।
हो, आज शुक्रबार भएर नलाउनु भयो कि छुटेर नलाउनु भएको हो?
छुटेर हो।
हजुरले अघि त शुक्रबार भएर भन्नुभयो नि।
शुक्रबार भयो, ड्रेस पनि लगाइएन, त्यही भएर याद नभएको हो।
हामीले यस कार्यालयमा अधिकांश कार्यालय कक्षमा जाँदाखेरि चाहिँ अधिकांशले आइडी कार्ड लाउनु भएको थिएन, अधिकांशले चाहिँ सरकारी नियमको पालना गर्नुभएको थिएन, काहीँ बिचौलिया पसेर भित्र पसेर काम गरिरहनु भएको थियो। आखिरी सरकारी कार्यालयको पारा कस्तो हुन्छ हामी सबैलाई थाहा भएकै हो। झन् यहाँ मालपोत कार्यालयको त के कुरा गर्नु, यस्तो व्यतिथि छ, कर्मचारीले नेपाल सरकारको नियम मान्दैनन्, आइडी कार्ड मगाउन अमेरिकासम्म जानुपर्छ भन्ने जवाफ हामी पाउँछौँ।
सरकारी काम कहिले जाला घाम, यो उखान वर्षौंदेखि भन्दै आएको त्यत्तिकै पक्कै पनि होइन। एउटा आइडी कार्ड बनाउन पनि के वर्षौं लाग्छ? निजामती कर्मचारीको व्यवहारले सेवाग्राही हैरानमा परेका छन्। त्यसैले पनि होला हरेक वर्ष निजामती दिवसका दिन दिँदै आएका सर्वोत्कृष्ट निजामती पुरस्कार वितरण नगरेको पनि धेरै वर्ष भयो। आखिर जनता र देशका लागि सेवा गर्ने कुनै पनि कर्मचारी सर्वोत्कृष्ट किन बन्न सकेनन्? बानी सुधार गरौँ, जनता र देशका पक्षमा निजामती कर्मचारीले योगदान पुर्याउँ, यति भन्छौँ। अब पालो जनगुनासोको। गुल्मीको ऐतिहासिक रुरु क्षेत्रधाममा छाडा छोडिएका पशु चौपायालाई व्यवस्थापन गर्न नसक्दा सर्वसाधारणलाई हैरानी भएको छ। सर्वसाधारण आवत जावत मात्रै होइन, सवारी साधन दुर्घटनाको जोखिम पनि बढिरहेको छ। रिडी बजारमा अहिले छाडा छोडिएका पशु चौपाए स्थानीयका लागि टाउको दुखाइको विषय बनेको गुल्मी सहकर्मी डिबी खड्कासँग गुनासो गरेका छन्। हेरौँ स्थानीयको गुनासो र सरकारवाला निकायको जवाब अबका क्रममा।
समस्या धेरै छ। रिडीमा केही नभएको 200 देखि 250 सम्म गाईहरू छन्। यसले गर्दाखेरि गाडी यातायातहरूलाई पनि असहज भएको छ। कोही बाइकसित ठोकेर आउने, केही दोकानहरू जस्तै पकाएर राखेका चिजहरू पनि चोरिदिन आउने। अब लक्ष्मी माता भनेर पुजिन्छ, महामारी पिट्नु पनि भएन। तर गाईको समस्या धेरै छन्। वार्डमा गइसकेको छ, यो कुरो वार्डमा गइसकेको छ, तर वार्डबाट खासै काम भयो जस्तो मलाई लाग्दैन।
गाईले गर्दा त समस्या त यहाँ धेरै पारेको छ। दुर्घटनासम्म लिएर गाईले यहाँका पसलहरूमा दोकानहरूमा केही पकाउन पनि नदिने, केही राख्न पनि नदिने, गाईले हैरान गर्ने, जे भेटायो त्यही खाइदिने, जहाँ मन लाग्यो दिने, बाटो बाटो बसिदिने। गाडीले पनि धेरैले हानिसक्यो, गाडी एक्सिडेन्ट पनि निम्त्याएको छ यहाँ गाईले गर्दा। धेरै समस्याहरू छन् त्यहाँ। पुरा हामीले राख्यौँ, धेरै पटक राख्यौँ के अरे, खासै त्यति चासो लिएको छैन।
हाम्रो यो वार्डले त अलिअलि गाईलाई पैसामा हेरिदिउँ न भनेर भन्दाखेरि एउटा गोरुको जन्तने जन्तने यहाँ दुईवटा तिनवटा परेर 5वटा हजार बुझाइदिएको, प्रत्येक पटक मलाई भनिराखेर तँ पनि वापिस गरिदिउँ झैँ भएर तँलाई एक रुपियाँ पनि निकाल्दिनँ छ अस्ति। तर मैले एक छाक छाडी पानी जो पेर भए नि बचाइदिने भनेर अझै ल्याउँदैछु। यो बच्चो अहिले त 3 चोटि गाडी ल्याएन, खोजिदिने भन्ने कुरो छैन।
गौमाता संरक्षण अभियानमा हामी लागिरहेको अवस्था छ र यहाँ हामीले यो गौमाताको अत्यन्तै 33 कोटी देव देवता अट्ने गौमाताको पटक पटक गाडीको ठक्करबाट मानवहरूले, किसानहरूले गाई काटिदिने हान्ने कामले पनि हामीलाई अत्यन्तै मर्माहित बनाएको अवस्था छ। र यसका निम्ति हामीले रुरु गाउँपालिका वडा नम्बर 1 को आयोजनामा पाल्पा स्याङ्जा का वडाहरू र तम्घासको जिल्ला प्रशासन कार्यालय सिडिओ साहब, रुरु गाउँपालिकाका अध्यक्षज्यू यो शङ्कर पाण्डे लगायतको एउटा आम समिति बसेर यसलाई अन्य गौशालामा लानका निम्ति आफ्नो क्षेत्रबाट पहल गर्ने र व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ लागेको छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमी कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 01448996 4मा सिधा सम्पर्क र janatakoijlas@gmail.com पनि इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।